साना गाडीहरूमा 79वटा गाडी चाहिँ इलेक्ट्रिक गाडी नै बिक्ने गरेको छ।
त्यसो लाख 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 लाख
सो अब यो के खालको गाडी हो, कहाँ प्रयोग हुन्छ भनेपछि
घटाउने
फेरि तपाईँलाई मैले भन्ने चाहिँ क्या होइन?
यो बेसिकली तपाईँको चाहिँ मतलब अब हामीले बुझेको अनुसार सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा मान्छे लानको लागि, मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि भन्ने हो।
कम्तीमा 50 20 30 भन्दा माथि कहिले हाल्छ मान्छेले? कति बढी पनि हाल्छ?
छैन, एउटा दुई तिनवटा हाले, दुई तिनवटा हाले तर सबै बोक्ने
तर किन यति लोकप्रिय भयो भनेपछि यी कमर्सियल गाडीहरूले एभरेजमा दिनमा तपाईँको त्यो डिजेलमा चल्यो भने 8-10 हजार बराबरको तेल खान्थ्यो, डिजेल खान्थ्यो।
रायो 50 भोलि हाले, 50,000
तर यिनीहरूले तपाईँको
म्याग्दीमा त हाल्यो।
50,000
600-700 रुपियाँको चार्जमा दौडिने भएको छ। अनि फेरि एयर कन्डिसन पनि छ, एबिएस पनि छ र त्यसले गर्दाखेरि अत्याधिक रूपमा तपाईँको लोकप्रिय भएर गएको छ।
फुल तेल दिने 50,000, 50,000 दिने।
हुन त जब मैले त्यसमा यो कमर्सियल गाडीमा काम सुरु गर्दाखेरि त्यो छ नि एउटा कथा कि तपाईँको संसारमा पानीमाथि जहाज बन्दै बन्दैन, बन्यो भने त्यो जहाज डुबिहाल्छ, त्यो जाँदै जाँदैन, त्यस्ता खालको एकदमै तपाईँका नेगेटिभ खालका कुराहरू पनि थिए कमर्सियलमा।
22,000 25,000। भन्यो भने भैँसे माल पनि छ, 22,000।
तर हामीले यो प्रयोग गऱ्यौँ र यो आफूले टेस्ट पनि गऱ्यौँ र सबै ठाउँमा हेऱ्यौँ र अहिले खुसीका साथ भन्नुपर्दाखेरि सुरुमा ल्याएका कम्पनीका गाडीहरू 3.5 लाख 4 लाख किलोमिटर दौडिसकेका छन्, त्यो पनि इलेक्ट्रिक गाडी।
50मा बोल्ने 10,000 पनि भएर तिनटो अहिले दुईवटा चाहिँ भोलि
एज अ ग्रुप हेर्ने हो भने सायद हामी सबैभन्दा बढी ब्रान्ड ल्याउने ग्रुपमा पर्छौँ होला।
कन्ज्युमरको फोनमा बिजी मिल्छ नि
तर हामीले तपाईँको 1.5 वर्षसम्म कुरेर जोइलोङ्ग र एसआरएम यो कम्पनी ल्याउनुको प्रमुख कारण के थियो त भनेपछि उहाँहरू भनेको एसेम्ब्लिङ कम्पनी होइन, उहाँहरू भनेको फुल फङ्सन म्यानुफ्याक्चरिङ गर्ने कम्पनी हो र त्यो तपाईँको औँलामा
म्यानेजमा पानी परेको छ, गाडी देखाउनु हाम्रो राखेको छौँ। मजाको नेपालले देखिँदैन।
त्यसमा कन्ज्युमर कहिले आउँछ?
गन्ने दुईवटा तिनवटा कम्पनीमा पर्न आउँछ
लड्डु खाइन्छ।
मन्दिर हाम्रो
चाइनाको।
धेर सर फोन गर्नु है, ल ल ल फोन गर्नु है, कटाउनु भयो कटाउनु
आउँछ होला।
सो अब
भनेर फोन गर्नुहुन्छ है।
हामी कहाँ त अब तपाईँको चाहिँ यो साउन्ड सिस्टमले धोका दियो, त्यसले गर्दा मैले कहानी सुनाइरहेको हुने होला।
यो अहिले भने पहिला होइन, हाम्रो यही महिनाभित्र आउँछ।
बट तपाईँहरूले चाहिँ भन्न मन होला, अहिले जुन त्यहाँ हामीले गाडी देखाइरहेका छौँ त्यो गाडीहरूमा तपाईँहरूको कुन चाहिँ गाडी कहाँ प्रयोग हुन्छ त?
यो महिनाभित्र नयाँ इलेक्ट्रिक गाडी।
तपाईँहरूले देखिरहनु भएको गाडी भनेको सबै गाडीहरू त्यो बर्दिवासमा 11 सिटरको देख्नु भएको छ। तर यो गाडीहरू भनेको आज तपाईँहरूले जुन बाहिर देख्न गइराख्नु भएको छ यो चाहिँ हाम्रो सानो मोडहरूमा जान सक्ने एकदम राम्रो खालको तपाईँको 11 सिटर गाडी, इलेक्ट्रिक गाडी। तर यो अर्को लुक्समा थियो कि यो नयाँ लुक्समा हामीले तपाईँको चाहिँ फर्स्ट टाइम लन्च गर्न गइरहेको छौँ। र सम्पूर्ण 11 सिटर गाडी जतिले पनि तपाईँको मार्केटमा दौडाउनु भएको छ, हामी पछाडि आयौँ, तर सबैले यसकै मोटर यसकै ब्याट्री कपी गरेर निकालेको हो।
केटाको भिडियो
त्यो चाहिँ खास सुरुको कम्पनी निकाल्यो, ओरिजिनल गाडी बनाउने निर्माता साइडले यो गाडी निकाल्यो, यसलाई हामी X30 AD भन्छौँ। Next slide. अब तर एउटा कुरा अर्को फेरि कुरा के आयो भने इलेक्ट्रिक गाडी त आयो तर धेरै महँगो भयो।
यहाँबाट 4-5 जना
हामी त तपाईँको चाहिँ एयरपोर्टमा ग्राहकहरू पिकअप ड्रप गर्नुपर्ने प्यासेन्जर, त्यस्तै गरी स्कुललाई हामीलाई किन 300 किलोमिटर दौडिनु पऱ्यो त, हामीलाई यति महँगो गाडी किन्दैनौँ भनेर हामीले म्याजिक भनेर अलि ब्याट्री कम गरेर 220 किलोमिटर, तर मूल्य मात्र तपाईँको 35 लाखमा।
अटो बनाएको अटोमा
त्यसपछि हामी त्यही गाडी लिएर आउँ, बाहिरबाट थाहा हुँदैन तपाईँहरूले, बाहिर राखिरहेको हुन्छ गाडी। यो चाहिँ तपाईँको नेपालमा नै होइन संसारको सबभन्दा कम मूल्यमा 11 सिटर गाडी यो हुनेवाला छ, तर यो आरामले 200 किलोमिटर दौडिन्छ। Next slide. So अब फेरि तपाईँहरूले एउटा मारुति ओम्नी कारको भ्यान सुन्नु भएको छ होला, सानो खालको, तर त्यसले पनि तेल चाहिँ खान्छ, तर 600 किलो मात्र बोक्छ कि। त्योभन्दा अलिक ठुलो सेम मोटरमा र सेम ब्याट्रीमा हामीले तपाईँको यो इलेक्ट्रिक भ्यान ल्याएका छौँ, जसले गर्दा तपाईँको चाहिँ प्रदूषण धेरैभन्दा धेरै कम होस्। यो गाडी पनि तपाईँले बाहिर हेर्नु पाउनुहुन्छ। र अर्को अब यो चाहिँ कहीँ पनि नभएको भ्यान हो। I think तपाईँहरूले अगाडि 5जना मान्छे पनि बस्नु मिल्ने अनि पछाडि कार्गो पनि भएको यो भ्यान कहाँ प्रयोग हुन्छ त मलाई पनि थाहा थिएन प्रयोग हुनलाई। तर हाम्रो मतलब आफ्नै कुनै मतलब तपाईँको चाहिँ ग्रुपको फ्याक्ट्रीमा डिमान्ड आयो, मान्छे पनि बोक्नु पऱ्यो, त्यस्तै अप्ठ्यारो परेको बेलामा सामान पनि बोक्नु पऱ्यो। भनेपछि अब तपाईँको धनगढी अथवा तपाईँको एयरपोर्टसम्म होइन, नेपालगञ्जको एयरपोर्टमा गएर त्यहाँको म्यानेजर हाकिम पनि बोक्ने होइन, त्यस्तै गरेर ब्याङ्कका तपाईँको स्टाफहरू पनि बोक्ने बिहान र साँझ। तर दिउँसोको टाइममा एटिएममा पैसा हाल्नलाई क्यास भल्ट अथवा तपाईँको चाहिँ मतलब हिसाब किताब राख्नको लागि पछाडिको लोड अथवा लाइट खालको तपाईँको चाहिँ आइटमहरू बोक्ने, डुएल युज भनेको मतलब दोहोरो प्रयोगको लागि भनेर हामीले यो 5 सिटर कार्गो भ्यान लिएर आएका छौँ। तर तपाईँहरूले भित्र बस्दाखेरि चाहिँ त्यो कुनै कमर्सियल गाडीमा बसेको जस्तो लाग्दैन, यो तपाईँको फुल्ली लोडेड हुनेवाला छ। यसमा तपाईँहरूले चाहिँ यो मल्टी युटिलिटी भ्यानको रूपमा हामी यो 5 सिटर कार्गो भ्यान इन्ट्रोड्युस गर्न गइरहेका छौँ। अर्को स्लाइड।
त्यहाँ
अनि यो रहेछ हाम्रो तपाईँको T3 EV।
यता हेर्नु,
यो अनुहार के यो गाडीको प्रयोग यसले यो गाडीले डिजेल गाडीको कुन गाडी चाहिँ विस्थापित गर्छ होला? एकचोटि हात उठाउनुहोस् त, कसैलाई आइडिया छ कि?
यो पानी बोक्ने भ्यान।
पानी बोक्ने भ्यान अनि म्याजिक। अनि
अनि
सबभन्दा बढी त तपाईँको भन्दा सानो साइजमा हाम्रो टाटाको एस भन्ने गाडी आउँछ कि, तर टाटा एस गल्ली गल्लीको लागि हो।
टाटा।
यसको प्रमुख काम भनेको कस्तो हुँदो रहेछ भनेपछि अब नारायणघाटमा तपाईँको दुग्ध व्यवसायीहरूले दुधहरू जम्मा गरेर यहाँ डेरीसम्म ल्याउनलाई एकदम राम्रो हुँदो रहेछ कि भ्यान। त्यस्तै गरी तपाईँको मिनरल वाटर सही कुरा गर्नुभयो, मिनरल वाटरको धेरै लागि राम्रो छ। अनि हामीले अङ्ग्रेजीमा एफएमसिजी प्रडक्ट भन्छौँ, चाउचाउ बिस्कुटदेखि सबै लिएर बोकेर जानको लागि एकदमै राम्रो छ, किनकि उहाँहरू तपाईँको 200 किलोमिटरसम्म 300 किलोमिटर दौड्नको एकदमै राम्रो छ कि गाडी, र यसले तपाईँको 2 टनसम्म चाहिँ सामान बोक्छ।
दुईटा।
यो पहिला सुरुमा 4-5 वर्ष अगाडि जब इलेक्ट्रिक गाडीहरू आयो नि, मतलब तपाईँको हामी त पेट्रोल गाडी बेचेर पैसा बानी भएको मान्छे, हामी सोच्थ्यौँ कि इलेक्ट्रिक गाडी सक्छ कुद्दै कुद्दैन, उकालोमा त तान्दै तान्दैन भन्ने कन्सेप्ट छ होइन।
टाटाको गाडी चलाएर
इलेक्ट्रिक गाडी पुरा उल्टो रहेछ कि यिनीहरूले तपाईँको डिजेल गाडीभन्दा डबल पावर हुँदो रहेछ कि यिनीहरूको त्यो टर्क भन्दो रहेछ कि हामीले।
यो चाहिँ के भन्दाखेरि ब्याट्री 31 भोल्ट थियो क्या, भोल्ट चाहिँ त्यति।
सो त्यसले जस्तो सुकै उकालोमा पनि जतिसुकै लोड लिएर तपाईँको जान सक्छ यो गाडी। यो भए सबै अहिले मैले देखाइरहेको गाडीहरू भनेको तपाईँको साइनरी उहाँको कम्पनीको नामको एसआरएमका गाडीहरू हुन् यिनीहरू।
अनि यो मगाएको।
र फर्स्ट टाइम तपाईँहरूले नेपाल मार्केटको चाहिँ फर्स्ट टाइम यो गाडी हेर्न गइरहेको छ। अब यो त भयो साइनरीको। यसपछि अब हामी जान्छौँ जोइलङमा। नाम त लङ लङ भन्छ, सायद चाइनिजमा लङ भनेको किङ हो क्या होइन? Is long means king in Chinese? I don't know. Long is king. Long भनेको चाहिँ किङ हो। सो अब हामीले जोइलङ भनेपछि एकदम खुसीका साथ राजा जस्तो हिँड्ने गाडी हो कि यो जोइलङ। अरू पनि छन्। सो यो गाडी हामीले अहिले जुन EF4 भनेर लन्च गरिरहेको छौँ, 86 किलोवाटमा हो।
जैला
यो गाडीको प्रमुख कारण चाहिँ के हुँदो रहेछ भनेपछि काठमाडौँमा हाम्रो दुईवटा कारण छ। एउटा तपाईँको 14 सिटरमा त चल्न दिने, दोस्रो तपाईँको सानो ड्राइभिङ लाइसेन्स दिने। मैले पनि चलाउन सक्ने, तपाईँले पनि चलाउन सक्ने गाडी 14 सिटर गाडी यो हो होइन।
लाइट।
नेक्स्ट, अब त्यसभन्दा अब ठुलो गाडी चाहियो भनेपछि मार्केटमा 16 सिटरको हुन्छ, तर यसमा हामीले तपाईँको 17 सिटर बनाएर यो पुरानो जम्बो हाइएस्टको रेन्जको हो, तर त्यो 16 सिटको छ, यो 17 सिटको छ। तर जतिले पनि हेर्नु भएको छ यो अरू अन्य गाडीभन्दा धेरै राम्रो क्वालिटीको पाउनु भएको छ। र यसको मेन कारण जोइलङको राम्रो कुरा के छ भनेपछि ब्याट्री चाहिँ तपाईँको अरूभन्दा 20% एक्स्ट्रा छ। मार्केटले यसमा तपाईँको 50 to 53 किलोवाटको ब्याट्री दिन्छ, हामीले 60 किलोवाट। यो ब्याट्री ठुलो भएर के हुन्छ भन्नु होला, अब धेरै टाइमसम्म तपाईँको दौडाउनु मिल्छ। यो चाहिँ हाम्रो 17 सिटरको हो। अब त्यसपछि उहाँले एउटा ES6 भनेर हामीले मतलब गरिरहेको छौँ। यो चाहिँ तपाईँको 20 सिटर गाडी हो। यो हामीले 23 सिटर पनि ल्याउन सक्छौँ स्कुलको लागि। यो चाहिँ अहिले मार्केटमा भएको गाडीभन्दा अलिक लामो छ। यो चाहिँ तपाईँको काठमाडौँ पोखरा, पोखरा तपाईँको नारायणघाट, नारायणघाट बुटोल, यस्तो रुटहरूको लागि एकदम टुरिस्टको लागि बेस्ट गाडी हो। तर अहिले यो तपाईँको बर्सातले गर्दाखेरि यहाँ मात्र होइन, हाम्रो बोर्डर साइडमा पनि समस्या भएको छ। यो पछिका दुईवटा गाडी चाहिँ आउन सकेन, त्यो मेरो बोर्डरमा अड्कियो। नत्र आज तपाईँहरूलाई त्यो दुईवटा गाडी देख्ने कुरा थियो, मेरो प्रेस लिस्टमा पनि आइहाल्छ कि भनेर म लेखिदिइहालेँ, तर आइसकेको छैन। तपाईँहरूले त्यो अगाडिको त्यो EA4 गाडी चाहिँ बाहिर हेर्न पाउनुहुन्छ। अब मतलब त्यो एकदमै मतलब सुपर मोडल भएर एकदम तगडा गाडीको तपाईँहरूले लन्चिङ हेरेर बानी होला, मेरो त हेर्नुहोस् एकदमै रुखा सुखा छ होइन, मैले एडजस्ट गर्नु होला। अब हाम्रो ग्रुपको बारेमा त तपाईँलाई नगरौँ, तर पार्टिकुलरली मेरो बारेमा बताउनुहुन्छ भने आजको दिनमा हामीले तपाईँको चाहिँ तिनवटा टिमलाई हामीले आफ्नो सेल्स सर्भिसमा मर्ज गर्न गइरहेका छौँ। नेपालमा नै सबैभन्दा एक्सपर्ट र राम्रो टेक्निसियनहरू जुन मैले 16 वर्षदेखि हाम्रो भिडियो पनि हेरिराख्नु, टेक्निसियनलाई पनि मैले एसएमए डाइभर्ट गरिरहेको छु। त्यस्तै हाम्रो दिनेश दाहालजीले लिड गर्नुभएको छ इलेक्ट्रिक तपाईँकोमा स्पेसलाइज गर्ने टिम 10जना पनि मैले एक इलेक्ट्रिक मतलब तपाईँ कमर्सियल भेहिकलको इलेक्ट्रिकमा लगाइरहेको छु। र प्लस हाम्रो कोबेलको भन्ने नाम सुन्नु भएको छ एक्सकेभेटर भन्ने, त्यहाँ हामीसँग करिब तपाईँको 30जना टेक्निसियनहरू हुनुहुन्छ। उहाँहरू फिल्डमा काम गर्नुहुन्छ। फिल्ड भनेको त्यस्तो फिल्डमा कि जहाँ तपाईँको गाडी कुनै पनि गाडी जाँदैन, त्यहाँ मेसिन मात्र जान्छ। सो सबै टिमलाई गरेर अहिले हामीले अब तपाईँको यो अफिसियली हामी एनाउन्स गर्दैछौँ कि हामीले बेचेका कुनै पनि गाडी नेपाल राष्ट्रको कुनै पनि ठाउँमा बिग्रेको 2 घन्टाभित्र हाम्रो टेक्निसियन पुग्ने, त्यो हाम्रो लक्ष्य रहेको छ। र फर्दर मोर अब तपाईँहरूले मतलब तपाईँहरूले अब सुगारिका म्याडमले त भन्नुभएको छ क्वेसन एन्सर, तर मलाई थाहा छ तपाईँहरूको चाहिँ मतलब कतिवटा चार्जिङ स्टेसन राख्ने प्लान छ। चार्जिङ स्टेसन हामीले अलरेडी 30 त इन्स्टल भइसक्यो, 10वटा इन the process छ। र यो वर्ष हामीले 110वटा चार्जिङ स्टेसन राख्ने नेपालमा राख्ने प्लान गरेका छौँ।
सामान चाहिँ बेच्ने, गाडी चाहिँ बेच्ने, तर तपाईँको चाहिँ सन्तान चाहिँ जन्माउने खान नदिने भन्ने हुँदैन कि। सो त्यसको लागि पनि उहाँहरूले हामीले चाहिँ चार्जिङ स्टेसन राख्ने चाहिँ प्लान गरिरहेको छौँ र त्यो हाम्रो अन the way प्रोसेसमा छ। र अब नेपाल सरकारले हामीलाई सपोर्ट गरोस् नगरोस्, तर हामी प्राइभेट सेक्टरबाट हाम्रो जुन सामाजिक उत्तरदायित्व भन्नुहोस् या हाम्रो ग्राहकप्रतिको उत्तरदायित्व हुन्छ, त्यो हिसाबमा हामीले यो वर्ष हामीले 110वटा चार्जिङ स्टेसन राख्ने प्लान गरेको छौँ। अनि जहाँसम्म लाग्छ सबैजनाले नेपालमा हामी बढी डिस्काउन्ट बेच्छौँ, क्रेडिट बेच्छौँ, होइन, प्राइस बेच्छौँ, तर मैले चाहिँ बेच्ने भनेको तपाईँहरूलाई मतलब हाम्रो जुन यदि ग्राहक महानुभावले हेर्नुहुन्छ भने आफ्टर सेल सर्भिस अर्थात् बिक्री पश्चातको सेवा, र त्यसको लागि यो वर्षको अन्त्यसम्ममा हामीले 18वटा सर्भिस स्टेसन राख्ने प्लान गरेका छौँ नेपालभरि, जसले गर्दाखेरि कुनै पनि गाडी कहीँ पनि बिग्रियो भने हामीले तपाईँको चाहिँ अन the field अथवा रिमोटली हामी त्यसलाई फिक्स गर्न सकोस्। यो भयो तपाईँको चाहिँ आफ्टर सेल्स सर्भिसको कुरा भयो, यो भयो चार्जिङ स्टेसनको कुराहरू भयो। अनि अर्को कुरा आउने गर्छ कि होइन यो गाडीको चाहिँ ब्याट्री एकदमै चाँडै चाँडै बिग्रिन्छ, बिग्रियो भने पनि तपाईँको चाहिँ त्यो एकदमै महँगो पर्छ भन्ने कुरा हुन्छ। हाम्रो ब्याट्री त्यति महँगो त छैन, तर अहिले हाम्रो जुन वारेन्टी छ त्यो एकदमै बढेको छ र अहिले नयाँ जेनेरेसनको ब्याट्री भनेको तपाईँको 3000देखि 3500सम्म साइकल टाइम हुन्छ कि। हामीले चाहिँ के हुन्छ इन्जिन, डिजेल इन्जिन र पेट्रोल इन्जिनमा कति किलोमिटर दौडिन्छ भनेर हेर्छौँ, त्यो त्यसरी हुँदैन। त्यो भनेको हजुरले जुन प्रयोग गर्ने मोबाइल फोन हुन्छ नि, त्यसलाई तपाईँले कति चार्ज गर्न सक्छ, सुरुमा किनेको एक वर्षमा 2 दिनसम्म चार्ज गरे नगरे पनि पुग्छ, त्यसपछि घट्दै जान्छ नि। मोबाइलको त I think 1000 जति हुन्छ क्यारे। त्यस्तै गरी यो हामी इलेक्ट्रिक गाडीहरूको जुन ब्याट्री हुन्छ नि, अहिले नयाँ जेनेरेसनको ब्याट्री तपाईँको 3000देखि 3500सम्म साइकल गर्दा हुन्छ। भनौँ न एकचोटि 3000 चोटि चार्ज गर्न के अरे चार्ज गर्न मिल्छ। 3000 चार्ज गरेर एकचोटि चार्जमा तपाईँले एकदमै घटीमा तपाईँको 200 किलोमिटर राख्यो भने 6 लाख किलोमिटरसम्म राम्रोसँग चल्छ, कुनै दुःख नदिकन। र एकैचोटि त्यो डिजेल इन्जिन जस्तो इन्जिन सिज हुने होइन, यो 20% 30% तपाईँको लेस हुँदै जाने हो। अहिले मैले 6 लाख किलोमिटरसम्म कुद्दाखेरि गाडीको ब्याट्रीले स्टिल तपाईँको चाहिँ 60% चाहिँ काम गरिरहेकै हुन्छ र पुरै ब्याट्री परिवर्तन पनि गर्नु पर्दैन। रिपेयर गर्नु भने जुन 40% काम नगरेको सेल हुन्छ इन्डिभिजुअल, त्यसलाई निकालेर हामी रिपेयर गर्न मिल्छ। सो धेरै 1.5 वर्ष धेरै दुःख पाइयो, तपाईँको 6 महिना गए। मेरो विचारमा अहिले त्यो इमिग्रेसनले मलाई खालि चाइनाको भिजा देखेर अचम्म मान्छ होइन, धेरैचोटि गइसकेँ म। तर त्यति मतलब धेरै सप्लायरहरूसँग कुरा गरेँ, सबसँग मतलब हेरेर, तर जोइलोङ्ग र एसआरएम जस्तो कम्पनी चाहिँ मैले चाइनामा कहीँ पनि भेटाएन। ठुलो फ्याक्ट्रिज तपाईँको चाहिँ भन्छ नि मतलब चाहिँ हरेक तपाईँको नट पार्ट पुर्जा आफैले बनाउने। यो मञ्चमा बसेर तपाईँहरूको अरू कम्पिटिसनको विरोध त नगरौँ, तर हामी कहाँ चाइनामा के छ भनेपछि तपाईँले जति पैसा दियो त्यो अनुसारको सामान पाउँछ, त्यो तपाईँहरूले थाहा पाएका कुरा हो। दोस्रो कुरा के छ, चाइनामा सबै प्रान्त हुन्छ, प्रान्तमा मतलब तपाईँहरूको उहाँहरूको मतलब चाहिँ रोजगारको लागि भनेर सबैले एसेम्ब्लिङ चाहिँ राख्छन्। तर जुन धेरै ब्रान्डहरू कस्ता आएका छन् भनेपछि अर्डर गर्यो, सामान ल्यायो, एसेम्ब्लिङ गर्यो, तर त्यहाँ पार्ट सप्लाई गर्ने मान्छे एउटा पनि हुँदैन, सर्भिस दिने मान्छे एउटा पनि हुँदैन, त्यो वान टाइम हुन्छ कि त्यो उहाँहरूको। सो अब त्यसबाट कसरी बच्ने त? अन्त नयाँ गाडी छ कुदाउनुहोस्, तर पछि त फेरि तपाईँको त मलाई लाख 1.5 लाखको त्यो त्यस्तो दुःख पाइन्छ। सो मेरो रिक्वेस्ट यही छ तपाईँको यहाँबाट, मलाई हजुरले पनि लेख्नुहुन्छ भने कुनै पनि चाइनिज गाडी किन्नुहुन्छ भने त्यो ओरिजिनल म्यानुफ्याक्चर हो कि होइन त्यो हेरेर ढुक्क भएर मात्र किन्नुहोस्। यदि ओरिजिनल म्यानुफ्याक्चर होइन र एसेम्ब्लिङ गर्ने मात्र पार्टी पऱ्यो भने नराम्रो धोका पाइन्छ। कुरा त म दिनभरि गर्न सक्छु, सुगारीका अल्छी लागिसक्यो होला। सो मेरो मतलब त्यही छ, हजुरको जति पनि ग्राहक महानुभावहरूलाई मैले तपाईँहरूको तर्फबाट जुन मेसेज पठाउन लागेको छु, अलवेज मतलब चाहिँ किन्नुहोस् ओरिजिनल म्यानुफ्याक्चरबाट, एसेम्ब्लिङ उद्योगबाट होइन। जोइलोङ्ग तपाईँको ओरिजिनल म्यानुफ्याक्चर हो, साइप्रेस एसआरएम ओरिजिनल म्यानुफ्याक्चर हो, यहाँबाट किन्नुहोस्। र आफ्टर सेल्स सर्भिसको लागि ढुक्क हुनुहोस्। अब मैले तपाईँको 24 वर्ष पनि भयो, सुगारिका पनि मसँग हुनुहुन्थ्यो 20 वर्ष अगाडि, हामी के बेच्थ्यौँ, स्कोडा गाडी बेच्थ्यौँ 20 वर्ष अगाडि। सो एकदम अनौठो कुरा हुन्छ, 20 वर्षपछि उहाँ पनि मतलब यही अटोमोबिलको फिल्डमा होस्ट गर्दै हुनुहुन्छ, म पनि अटोमोबिल छोडेर त गएको छैन, म पनि इलेक्ट्रिक गाडी गरिरहेको छु। र तपाईँहरूलाई यदि इलेक्ट्रिक गाडीहरू सम्बन्धी, यदि कमर्सियल गाडी सम्बन्धी के प्रश्नोत्तर छ भने हाम्रो तपाईँको चाहिँ साइनिक कम्पनीको मान्छेहरू पनि यहीँ नै हुनुहुन्छ, जोइलोङ्ग कम्पनीको मान्छेहरू पनि यहीँ नै हुनुहुन्छ, त्यो तपाईँको निर्धक्कसँग सोध्नुहोस्। र जहाँसम्म लाग्छ तपाईँहरूको नलेज तपाईँको 10% छ भने 20% चाहिँ गर्छौँ हामी 10%लाई घटाएर 5% चाहिँ गर्दैनौँ। छ भने प्लिज सोध्नु होला, म माइक